ठूला सेयर लगानीकर्ता भनिरहेका छन् 10 कित्ते नीति खारेज गर्नु पर्यो। अहिले त सरकारका सहसचिव नै यसको पक्षमा उभिएका छन्। इतिहास साक्षी छ, धेरै जनतालाई सेयर धनी बनाउने 10 कित्ते नीति नै हो। गाउँ गाउँका जनतासम्म आईपीओ भर्ने बानी यसैले बसालेको हो। धेरै जनतालाई सेयर बजारमा लगानी गर्न 10 कित्ते नीतिले नै तान्दैछ। तर हिजो आज यो नीतिले बजारमा अस्थिरता सिर्जना गरेको तर्क गरिँदैछ। के यो सही हो? किन ठूला लगानीकर्ताको आँखामा यो नीति कसिङ्गर बन्दैछ? 10 कित्ते नीति हटाएर बजार सुध्रन्छ कि झन बिग्रन्छ? आउनुहोस्, सेयरको 10 कित्ते नीतिबारे अहिले भइरहेको बहस कति सही कति गलत छ भन्ने लेखाजोखा गरौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सुरुमा 10 कित्ते नीति भनेको के हो भनेर बुझौँ। 2074 सालमा नेपाल धितोपत्र बोर्ड सेबोनको कार्यकारी अध्यक्ष थिए डाक्टर रेवत बहादुर कार्की। सेबोनले पहिलो पटक धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका ल्यायो। 2074 साउन 1 गतेदेखि आइपिओका लागि आवेदन दिनेहरूलाई पुगेसम्म न्यूनतम 10 कित्ता सेयर अनिवार्य दिनुपर्ने भयो। 2075 चैतबाट यसलाई अझ लचिलो बनाइयो। आइपिओमा आवेदकले 10 कित्ता मात्र आवेदन दिन सकिने व्यवस्था भयो। त्यसअघि आईपीओ भर्न 50 कित्ताका लागि आवेदन दिनुपर्ने थियो। विद्यार्थी, गृहिणीदेखि साना पुँजी भएकाहरूले पनि सेयर बजारमा पहुँच पुर्याउन भनेर न्यूनतम 10 कित्ताका लागि आवेदन दिन सकिने व्यवस्था गरियो। त्यसभन्दा अघि आईपीओ बाँडफाँडको व्यवस्था अनुपातिक प्रणालीमा थियो, जसले जति धेरै पैसा हाल्छ वा धेरै कित्ताका लागि आवेदन दिन्छ उसैले धेरै सेयर पाउँथ्यो। यो प्रणालीमा मुख्यतया दुई ठूला समस्या थिए। पहिलो, ठूला लगानीकर्ताको मात्रै वर्चस्व हो। जोसँग लाखौं करोडौं रुपियाँ हुन्थ्यो उनीहरूले नै ठूलो रकमको आवेदन दिएर हजारौं कित्ता सेयर हात पार्थे। यसको मारमा साना लगानीकर्ता पर्थे। साना र साधारण बचतकर्ता जसले थोरै मात्रै रकमको आवेदन दिन्थे उनीहरूले कि त सेयर नै पाउँदैनथे, पाए भने पनि थोरै कित्तामा चित्त बुझाउनु पर्थ्यो। यही असमानतालाई अन्त्य गर्न नेपाल धितोपत्र बोर्डले सबैलाई समान अवसर दिने उद्देश्यका साथ 10 कित्ते नीति लागू गर्यो। यसअनुसार न्यूनतम आवेदन 10 कित्ता बनाइयो र यदि मागभन्दा बढी आवेदन परेमा गोला प्रथा मार्फत छानिएका आवेदकलाई कम्तीमा 10 कित्ता सेयर दिने नियम बस्यो। 10 कित्ताका लागि आवेदन दिन सकिने र पुगेसम्म सबै आवेदकलाई 10-10 कित्ताका दरले बाँडफाँड गर्नुपर्ने व्यवस्था भएकाले यसलाई 10 कित्ते नीति पनि भन्ने गरिन्छ। यो नीति निकै लोकप्रिय पनि भयो। आजको दिनमा 70-80 लाख डिम्याट खाता छन्। कुनै पनि कम्पनीको आईपीओ खुल्न साथ लाखौंले आवेदन दिन्छन्। अब 10 कित्ते नीतिको सकारात्मक पक्षको कुरा गरौँ। नेपालमा प्राइमरी बजार सन् 1994बाट सुरु भएको मानिन्छ। त्यो बेला नेपाल ब्याङ्क लिमिटेडले सर्वसाधारणका लागि सेयर जारी गरेको थियो भने विराटनगर जुट मिलले सार्वजनिक सेयर जारी गरेको थियो। 2046को राजनीतिक परिवर्तनसँगै सरकारले आर्थिक उदारीकरणको नीति लियो। निजी ब्याङ्क, वित्तीय संस्थाहरू खुले, बिमा कम्पनीहरू पनि आए, हाइड्रो पावर कम्पनीहरू पनि स्थापना भए। समयक्रमसँगै यस्ता कम्पनीहरूले पुँजी जुटाउन आईपीओ जारी गर्न थाले। सेयर कारोबार गर्नेसँगै आईपीओ भर्नेहरूको सङ्ख्या बढ्यो। सेयर कारोबारको सेकेन्डरी मार्केटमा किनबेच गर्नेहरू एउटै व्यक्तिले सयौं मानिसको नागरिकता जम्मा पारेर आईपीओ भर्थे। तर आम मानिसमा रुचि थिएन। 2074-75सम्म पनि आम सर्वसाधारण आईपीओ भर्न अभ्यस्त भइसकेका थिएनन्। आईपीओ बजारमा सबैभन्दा ठूलो परिवर्तन त्यस बेला आयो जब धितोपत्र बोर्डले 10 कित्ते नीति ल्यायो। यसपछि 100 अन्तगत मूल्यका 10 कित्ता सेयरका लागि 1000 रुपियाँ भए पुग्ने भयो। यसले गर्दा कलेज पढ्ने विद्यार्थी, गृहिणी, सामान्य जागिरे, कृषक सबैका लागि सेयर बजारको ढोका खुल्यो। सेयर बजारमा लगानीका लागि ठूलो रकम नै चाहिन्छ भन्ने पुरानो भ्रम यस नीतिले चिरिदियो। 10 कित्ते नीतिको सुरुवातसँगै सिडिएस एन्ड क्लियरिङ सी आसबा र मेरो सेयर प्रणाली सञ्चालनमा ल्यायो। यसले सेयर आवेदन दिन ब्याङ्कमा लाइन बस्नुपर्ने बाध्यता हटायो। गाउँ गाउँमा बसेका मानिसहरूले आफ्नो मोबाइल वा कम्प्युटरबाटै थोरै भए पनि सेयर भर्न सक्ने भए। प्रविधि र 10 कित्ते नीतिको यो फेरबदलले बजारलाई समावेशी बनाइदियो। 10 कित्ते नीति आउनु अघि नेपालमा डिम्याट खाताको सङ्ख्या 17 लाखमा सीमित थियो। यो नीति लागू भएपछि डिम्याट खाताको सङ्ख्या बढेर अहिले 77,66,000 भन्दा बढी भइसक्यो। यो जनसङ्ख्याको 26% हो। त्यसमध्ये 67,37,000सँग त अनलाइनबाटै आईपीओ भर्न मिल्ने मेरो सेयरको खाता पनि छ। 10 कित्ते नीति नआउँदासम्म सेकेन्डरी सेयर बजारमा कारोबार गर्न टिएमएस खाता खोल्नेको सङ्ख्या 35,000 थियो। अहिले करिब 34,66,000सँग टिएमएस छ। यसले स्पष्ट हुन्छ कि यो नीतिले आम जनतामा वित्तीय साक्षरता बढाउन अनपेक्षित योगदान पुर्याएको छ। चिया पसलदेखि तरकारी बजारसम्म, गाउँदेखि सहरसम्म मानिसहरूले सेयर, डिम्याट, आईपीओ र बोनस सेयरबारे बुझ्न थाले। मानिसहरूले थोरै भए पनि बचत गर्ने र त्यसलाई आइपिओमा लगानी गर्ने बानीको विकास गरे। त्यसैले आजको दिनमा कुनै पनि कम्पनीको आईपीओ खुल्न साथ 15-20 लाखभन्दा बढी आवेदन पर्नु सामान्य जस्तो भएको छ। जब कुनै पनि कम्पनीको सेयर हजारौं नागरिकको हातमा पुग्छ, यसले सेकेन्डरी मार्केटमा हुन सक्ने चलखेललाई एक हदसम्म रोक्छ। किनकि पहिला पहिला जब आईपीओ मार्फत जारी भएको सेयरको ओपनिङ खुल्थ्यो, बेस भ्यालुभन्दा निकै धेरै बनाउन खेल हुन्थ्यो। अहिले त्यो सम्भव हुन्न। 10 कित्ता सेयर परेकाहरूले निश्चित मूल्य पाएपछि बेचिहाल्छन्। योजनाबद्ध रूपमा प्राइस हाई गराउन सहज हुन्न। त्यसैले यो नीतिले धेरै हदसम्म बजारमा धेरै लगानीकर्ता ल्याउन सघायो भने बजारको विकृति नियन्त्रण गर्न पनि सहज बनायो। सेयर बजारमा चासो नहुने धेरैलाई सेयर बजारसम्म डोर्यायो। अब कुरा गरौँ अहिले 10 कित्ते नीतिको विरोध कसले र किन गरिरहेका छन् भन्ने बारे। 10 कित्ते नीति जुन उद्देश्यले ल्याइएको थियो त्यो धेरै हदसम्म सफल भएको मान्नुपर्छ। तर समयक्रममा यसले बजारमा केही व्यवहारिक र संरचनात्मक समस्याहरू सिर्जना गर्यो। 10 कित्ताका आईपीओ भर्ने धेरैजसो लगानीकर्ताहरू कम्पनीको वित्तीय अवस्था, नाफा घाटा, नेटवर्थ वा प्राविधिक अवस्था अध्ययन गर्न जान्दैनन्। 10 कित्ता भर्ने र पर्ने बित्तिकै दोस्रो बजारमा महँगोमा बेच्ने गर्न थाले। यसले बजारलाई अध्ययनमा आधारित लगानी भन्दा पनि चिट्ठा वा जुवा जस्तो बनाइदियो। गोला प्रथामा सेयर पर्ने सम्भावना बढाउन एउटै परिवारका धेरैजना सदस्यको नाममा डिम्याट खाता खोलियो। यसरी हजारौं डोरमेन्ट अर्थात् निष्क्रिय खाताहरू सिर्जना भए, जुन केवल 10 कित्ता आईपीओ भर्नका लागि मात्र प्रयोग हुन्छन् र दोस्रो बजार वा अन्य वित्तीय गतिविधिमा कुनै योगदान दिँदैनन्। 10 कित्ता पाउने धेरै लगानीकर्ताले कम्पनीमा दीर्घकालीन लगानीकर्ताको रूपमा आफूलाई हेर्दैनन्। सेयर दोस्रो बजारमा सूचीकृत हुने बित्तिकै 10 कित्ता बेचेर केही सय वा हजार नाफा सुरक्षित गर्छन्। यसले बजारमा स्पेकुलेसन मात्र बढ्यो, वास्तविक लगानीकर्ताको विकास हुन सकेन। समग्रमा भन्दा यसले आईपीओ भर्नेहरूको सङ्ख्या त बढायो, तर दीर्घकालीन लगानीकर्ता त्यस अनुपातमा बढ्न सकेनन्। अझ बुझिने गरी भन्दा आईपीओ पर्नेहरूले बेचेर बजारको पैसा त लिए, तर फेरि सेयरमा लगानी गरेनन्। यसले लङ टर्म इन्भेस्टरहरू मारमा परे, बजारको विकासमा पनि ठूलो योगदान गरेन। त्यसैले पछिल्लो समय 10 कित्ते नीतिको पुनरावलोकन गर्नुपर्ने माग उठेको छ। हालै मात्र प्रधानमन्त्री बालेन शाहसँग भएको छलफलमा समेत लगानीकर्ताहरूले यो मुद्दा उठाएका छन्। लगानीकर्ता मात्रै होइन, अर्थ मन्त्रालय पनि पुनरावलोकनकै पक्षमा देखिएको छ। हालै मात्र संसदको अर्थ समितिमा भएको छलफलमा अर्थ मन्त्रालयका सहसचिव महेश आचार्यले 10 कित्ते नीति समस्या भइसकेको बताएका छन्। बरु साना लगानीकर्ताहरूलाई म्युचुअल फन्डतिर लैजानुपर्ने उनको जोड छ। अब चर्चा गरौँ यदि 10 कित्ते नीति हटाइयो भने के राम्रो के नराम्रो हुन्छ भन्ने बारे। यदि यो नीति खारेज गरेर वा परिमार्जन गरेर न्यूनतम आवेदन कित्ता बढाइयो भने बजारमा केही सकारात्मक परिवर्तनहरू आउन सक्छन्। पहिलो लाभ वास्तविक र दीर्घकालीन लगानीकर्ताको प्रवेश हो। न्यूनतम आवेदन कित्ता 50 वा 100 मात्र पुर्याउने हो भने पनि मानिसहरूले लगानी गर्नु अघि कम्पनीबारे अध्ययन गर्छन्, भोलि रिटर्न आउने नआउने हेर्छन्। यसले धितोपत्र बजारमा परिपक्व लगानीकर्ताको सङ्ख्या बढाउँछ। सूचीकृत कम्पनीहरूको सेयरधनी व्यवस्थापन, लाभांश भुक्तानी र साधारण सभा सम्बन्धी खर्चमा पनि कमी आउँछ। कम्पनीको यो बचत भएको रकम पुनः व्यवसाय विस्तारमा प्रयोग हुन सक्छ। अनि सानो नाफाका लागि सूचीकृत हुने बित्तिकै सेयर बेच्ने परिपाटी घट्नेछ।
जसले गर्दा दोस्रो बजारमा सेयरको मूल्यमा आउने अस्वाभाविक उतार चढाव नियन्त्रणमा आउन सक्छ। तर 10 कित्ते नीति हटाइयो भने नाफाभन्दा घाटा धेरै छ। यो नीति एक्कासी हटाउँदा नेपालको सेयर बजार र सर्वसाधारणमा धेरै नकारात्मक असर पनि पर्न सक्छ। आईपीओ भर्न ठुलै रकम चाहिने अवस्था हुन्छ। यसले गर्दा विपन्न वर्ग, विद्यार्थी, साना बचतकर्ता र न्यून आय भएका नागरिकहरू सेयर बजारको पहुँचबाट फेरि टाढा पुग्छन्। विगत 8-10 वर्षमा गाउँ गाउँसम्म पुगेको सेयर सम्बन्धी साक्षरता, चासो र पहुँच ह्वात्तै घट्न सक्छ। पुँजी बजार पुनः सहरिया र हुने खाने वर्गको मात्र नियन्त्रणमा पुग्ने जोखिम हुन्छ। अनि पुरानै अनुपातिक प्रणाली वा उच्च न्यूनतम कित्ताको नियम आउँदा धेरै पैसा हुनेले धेरै सेयर पाउनेछन् र साधारण जनताको हात फेरि पनि रित्तो हुनेछ। एकाएक नीति परिवर्तन गर्दा सेयर बजारप्रति आकर्षित भएकाहरूको विश्वासमा ठेस पुग्न सक्छ। 10 कित्ते नीतिलाई एकैपटक खारेज गर्ने वा अहिलेकै अवस्थामा यथावत राख्ने भन्ने सरकारको कुरा हो। तर बजारको दिगो विकास, समावेशीकरण र व्यावसायिकतालाई ध्यानमा राखेर सन्तुलित विकल्पहरू अपनाउन सकिन्छ। पहिलो विकल्प भनेको कम्पनीको आकार र क्षेत्र अनुसार लचिलो नीति लिने हो। यसअनुसार सबै कम्पनीका लागि एउटै नियम लागू हुँदैन। साना र अस्थायी कम्पनीहरू जस्तै जलविद्युत, स्थानीय परियोजनाहरूमा सर्वसाधारण र स्थानीयको अपनत्व बढाउन 10 कित्ते नीति नै कायम राख्दा फरक पर्दैन। प्रिमियम सेयर दिने वा बुक बिल्डिङ गर्ने कम्पनीहरूको आइपिओमा न्यूनतम आवेदन कित्ताको सीमा 10बाट बढाएर धेरै बनाउन सकिन्छ। अर्को विकल्प भनेको म्युचुअल फन्डको सुदृढीकरण पनि हो। साना लगानीकर्तालाई आईपीओ भराउनुको साटो म्युचुअल फन्ड मार्फत लगानी गर्न प्रोत्साहन गर्न पनि सकिन्छ। त्यसका लागि राज्यले प्रोत्साहनमूलक नीतिहरू लिन सक्छ। आइपिओमा म्युचुअल फन्डहरूका लागि छुट्याइने सुरक्षित कोटालाई प्रतिशतबाट बढाउन सकिन्छ। अहिले यस्तो कोटा 5% मात्रै छ। त्यसलाई बढाएर साना लगानीकर्ताले म्युचुअल फन्डको युनिट किन्ने र ती फन्डहरूको विशेषज्ञताका आधारमा आइपिओमा ठूलो रकम लगानी गर्ने व्यवस्था मिलाउन सकिन्छ। तेस्रो विकल्प भनेको लकिङ इन पिरियडको व्यवस्था हो। 10 कित्ता परेको सेयर दोस्रो बजारमा सूचीकृत हुने बित्तिकै बेचेर नाफा कमाउने प्रवृत्ति रोक्न निश्चित समयको लकिङ पिरियड राख्न सकिन्छ। उदाहरणका लागि आइपिओमा परेको सेयर 6 महिना वा 1 वर्षसम्म बेच्न नपाउने नियम ल्याएमा केवल दीर्घकालीन लगानीकर्ताले मात्रै आईपीओ भर्नेछन् र मौसमी लगानीकर्ताहरू स्वत घट्नेछन्। सेकेन्डरी बजारमा सक्रियता शर्त लगाउने पनि हुन सक्छ, जसबाट आइपिओलाई चिट्ठा जस्तो जित्नका लागि मात्रै खाता खोलेका छन् उनीहरूलाई नियमन गर्न सकिन्छ। दोस्रो बजारमा निश्चित रकमको कारोबार गरेका वा एक्टिभ लगानीकर्तालाई मात्रै आइपिओमा प्राथमिकता दिने नीति पनि लिन सकिन्छ। निष्कर्षमा भन्दा नेपालको सेयर बजारलाई सर्वसाधारणको पहुँचसम्म पुर्याउन र देशमा बचत गर्ने संस्कृतिको विकास गर्न 10 कित्ते नीतिले अतुलनीय योगदान दिएको छ। यसलाई पूर्ण रूपमा खारेज गर्नु गलत हुन्छ। जति बेला यो नीति लागू भएको थियो त्यो बेला नेपालको पुँजी बजार फरक अवस्थामा थियो। सेयर बजार केही सीमित व्यक्तिको पहुँचमा थियो। साना लगानीकर्ताले आईपीओ पाउने सम्भावना निकै कम थियो। त्यही असमानता कम गर्न 10 कित्ते नीति आयो। त्यसले एउटा ठूलो परिवर्तन ल्यायो। लाखौं नेपाली पहिलो पटक सेयर बजारमा प्रवेश गरे। पुँजी बजार केही व्यक्तिको मात्र होइन, आम नागरिकको पनि बन्यो। तर अहिले समय बदलिएको छ। डिम्याट खाता लाखौंमा पुगेका छन्। प्रत्येक आइपिओमा अत्यधिक आवेदन पर्छ। बजारको संरचना र लगानीकर्ताको व्यवहार पनि बदलिएको छ। त्यसैले 10 कित्ते नीतिलाई पुनरावलोकन गर्न सकिन्छ, तर साना लगानीकर्तालाई कसरी सुरक्षित गर्ने भन्ने ध्यानमा राख्नुपर्छ। त्यसैले 10 कित्ते नीतिलाई हटाउने भन्दा पनि परिमार्जन गर्दै लगानीकर्ताको हित र बजारको स्थायित्व दुवैलाई जोगाउने मध्यम मार्गी बाटोमा जानु उपयुक्त हुन्छ। तपाईको विचार के छ? 10 कित्ते नीति जस्ताको त्यस्तै रहनुपर्छ, पूर्ण रूपमा हटाउनुपर्छ वा सुधार गरेर नयाँ मोडल ल्याउनुपर्छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला।